नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज नेप्से 13.82 अङ्क माइनस हुँदै 2654.15 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.51% मिति रहेको छ आज 4 महिना 21 गते अगस्त 6 तारिक साउनको 21 गते। र हिजो नेप्सेमा एउटा झिनो आशा देखाएको थियो, त्यो आशालाई चाहिँ आज निराशामा परिणत गर्दै नेप्से नेगेटिभमा बन्द भएको छ। नेप्से नेगेटिभमा बन्द हुँदै गर्दा ट्रेडिङ इन्डेक्स एउटा ग्रिन सिग्नल दिएर बन्द भएको देखिन्छ भने बाँकी अरू सब इन्डेक्स नेगेटिभ नै छ। क्यान्डलले रेन्ज नै बनाएर बसेको छ, तर आज क्लोजिङ तलतिर दिँदै गर्दा चाहिँ अर्को एउटा पोइन्ट अफ भ्यूबाट नेगेटिभ छ, जुन तपाईँको रिसेन्टली नेगेटिभ नै थियो। हिजोको दिनमा चाहिँ एउटा रिटर्न जान सक्छ कि अथवा बजार बढ्छ कि यस्तो सिनेरियो थियो, तर त्यसलाई पनि आज इनभ्यालिड गर्दै नेप्से तलतिर नै क्लोजिङ दिएको छ। भोल्युम रहेको छ नेप्सेको तपाईँको 4 अर्ब 62 करोड। डे टाइम फ्रेममा नेप्सेको आरएसआई हेर्नुहुन्छ भने 44.84 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल जेनेरेट भइसकेको छ नेप्सेमा। र नेप्से तपाईँको सेल सिग्नल दिँदै गर्दा नेप्सेले चाहिँ यहाँ एउटा रेन्ज बनाएर बसेको देखिन्छ, जुन रेन्ज थियो यही लो अथवा हाई ब्रेक गरेको थिएन, तर आज रिसेन्टली हिजो बनेको क्यान्डलको लो भन्दा तलतिर नेगेटिभ देखिन्छ। अब क्यान्डल नेगेटिभ हुँदै गर्दा नेप्से माथि गएको खण्डमा चाहिँ टार्गेट अब झन्झन तल तल सर्दैछ। र मेरो साइडबाट अब फर्स्ट टार्गेट 2705, सेकेन्ड टार्गेट 2754 र थर्ड टार्गेट चाहिँ 2802 रहनेछ। र नेप्से रिसेन्टली एभ्री टाइम भनेको थिएँ, यो एक दुई हप्तै भइसक्यो यही पोइन्टमा आउन सक्छ भनेर भन्दै गर्दा अब यही पोइन्टमा तपाईँको नेप्से ट्र्याप हुने यस्तो सम्भावना देख्छु म, जुन चाहिँ 2580देखि 2606को रेन्जमा एकचोटि रिट्र्याप नभएसम्म चाहिँ नेप्सेमा सायद मोमेन्टम नआउने हो कि जस्तो चाहिँ सिनेरियो क्रिएट भएको छ। र लङ टाइमदेखि त्यही कुरा कपी पेस्ट कपी पेस्ट हुँदै आएको छ। तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने एउटै कुरा सुन्दा सुन्दा वाक्क लाग्न सक्छ। त्यसैले नेप्सेले जबसम्म प्रोपर बाइङ र प्रोपर सेलिङ सिग्नल दिँदैन तबसम्मलाई चाहिँ ट्रेड गर्नु, खरिद गर्नु, बिक्री गर्नु मूर्खता हुनसक्छ। त्यसैले वेट एन्ड वाचकै अवस्थामा बस्नु होला। अहिले हेर्दा नेप्से चाहिँ बिस्तारै तलतिरै आउन सक्छ। इन केस माथि गयो भने 2705 पहिलो टार्गेट हुनेछ र त्यहाँ पुगेपछि फेरि पनि रिकरेक्सन आउने चान्सेस हाई नै देखिन्छ मेरो साइडबाट। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ रिदी, भोल्युममा टप रहेको छ रिदी र ट्रान्ज्याक्सनमा टप रहेको छ इसिएल नयाँ आइपिओ। अब सब इन्डेक्समा तपाईँको हिजोको दिनमा हाइड्रो पावर राम्रो बनेको थियो, आज पनि तपाईँको क्यान्डल त अब हिजोको बढी आधा भन्दा माथि नै लगभग सस्टेन छ भन्दा नि फरक पर्दैन, 14 अङ्क माइनस छ, 2 अर्ब 39 करोडको भोल्युम छ। अब हिजोको तुलनात्मक रूपमा आज तपाईँको यसमा अलिअलि प्रफिट बुकिङ आउनु नर्मल नै कुरा हो। र लास्ट मिनटमा आज युएलएचसीलाई सर्किट लगाइएको छ। अब यो लास्ट मिनटमा लागेको सर्किट चाहिँ दिगो नहुन सक्छ, त्यसैले यस्तो कम्पनी छ भने सेलतर्फ नै हेर्नुहोला। र यो पनि तपाईँको रिसेन्टली लो ब्रेक नगरेसम्म चाहिँ जान सक्छ। टार्गेट हाम्रो हिजोको नै हो हाइड्रो पावर सब इन्डेक्स। एकचोटि यो युएलएचसीलाई हेरौँ हामी, लास्ट मिनटमा हेरौँ। एक मिनटमा तपाईँको प्राइस बढ्यो 53 रुपियाँ 20 पैसा, जम्मा 100 कित्ताले सर्किट लेभलमा पुर्याएको छ युएलएचसी। यस्तो कम्पनीबाट चाहिँ जोगिनु होला। कन्टिन्यू डाउन ट्रेन्डमा आउँदै गर्दा लास्ट मिनटमा सर्किट लागेको छ, मोमेन्टम यसमा राम्रो देखिँदैन र हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको मेरो साइडबाट ठिकै देखिन्छ। अर्को रह्यो म्यानुफ्याक्चरिङ, हिजोकै कुरा कपी पेस्ट छ, यो तलतिरै आउनलाई रेडी भएर बसेको देखिन्छ। अर्को छ फाइनेन्स। फाइनेन्स तपाईँको बिस्तारै फर्किने जस्तो देखियो, एकदमै झिनो अङ्क बढेको, सरी झिनो अङ्क घटेको छ, 27 करोड 38 लाखको ट्रान्जेक्सन छ फाइनेन्समा। अब यो पनि बिस्तारै नेप्से जस्तै तलतिरै छ, कन्फर्मेसन यसमा पनि छैन। अर्को रह्यो नन लाइफ, यो कन्टिन्यू तलै आउने सम्भावना देखियो। ब्याङ्किङ तल आउँछ भने ब्याङ्ककै लागि हेर्न सकियो, फन्डामेन्टल्ली राम्रो र रिपोर्ट राम्रो आएको आधारमा। होटेल एन्ड टुरिज्म पनि साइडवेज छ आजको दिनमा। अदर इन्डेक्स घट्दै नै छ, 1866सम्म चाहिँ आउने नै देखिन्छ, जुन रिसेन्टली धेरै दिनदेखि त्यही कुरा भनिरहेको छु। र नेप्से अपडेटमा तपाईँहरूलाई एउटै कुरा सुन्दा सुन्दा वाक्क लाग्न सक्छ भनेर मैले सब इन्डेक्सको बारेमा चाहिँ ब्रिफिङ गरिनँ, गर्नुपर्ने चाहिँ म गरिदिनेछु, अदरवाइज हेर्दाखेरि तलतिर आउने सेक्टरको चाहिँ मैले ब्रिफिङ गरिनँ। अर्को रह्यो इन्भेस्टमेन्ट, यो पनि रिसेन्टली तलै आउने देखियो। डेभलपमेन्ट साइडवेज छ, यो पनि अब साइडवेज बस्दै गर्दा सायद केही दिन साइडवेज अथवा तलतिरै। माइक्रो फाइनेन्स पनि सेम सिनेरियो, ट्रेडिङ इन्डेक्स पनि सेम सिनेरियो। र फेरि एकचोटि ब्याक टु नेप्से, अघि नै भने जस्तै नेप्सेले प्रपर सिग्नल नदिएसम्म खरिद बिक्री गर्नु मूर्खता हुनसक्छ, त्यसैले अरूको लैलैमा लाएर खरिद बिक्री नगरिकन आफैले स्वअध्ययन गरेर अगाडि बढ्नुहोला। र आजको नेप्से अपडेट यति नै, हस्त धन्यवाद।